いや、ちょっとすいません。ありがとう。お、お。
All right guys, आज चाहिँ हिजो बत्ती देखाउन पाएन, सो आज बत्ती बवाल परिरहेको पछाडि। सो अहिले देखाइन्छ तपाईँहरूलाई म है, बत्ती तपाईँहरू कस्तो देख्छ देखाइन्छ है त। गाइज ल हेर्नु सक्नुहुन्छ बत्ती कति बवाल छ ल परसम्म है। यस्तो अब यो उयो आयो नि त यो हाराजुकुमा, अब यहाँ क्रिसमस आयो, सो त्यही नै बिहान भएको घटनालाई चाहिँ भन्नु बिर्सेछ, त्यस्तो केही नराम्रो नलिनु होला है। त्यस्तो अब केही मैले त्यस्तो खिच्छु भनेर जान जान खिचेँ नि होइन, म ठ्याक्क सुरु गर्नलाई यसो निकालेको थिएँ, ठ्याक्क बुढो गरेर ढल्दिरहेँ क्या। अब आफूले अब मानवताको नाताले देखाउनु अब सहयोग त गर्नु पऱ्यो होइन, अब गाईको जिन भयो नि। सो सेकेन्डचोटिमा चाहिँ मैले भिडियो बनाएको हो, परबाट पुग्दाखेरि आया आया भन्ने जस्तो लाग्यो, बुढो पुरै स्याहाँ स्याहाँ भयो। अब के भयो भने त फोन गर्नुपर्छ नि त होइन। सो हेलो अनि नमस्ते, welcome back again, next day next vlog सुरु भइसकेको छ। सो तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदम सन्चै आरामै छु। अनि आज हेर्नु त फेरि आज लास्टै चिसो छ है, फेरि सफा गर्दो रहेछ त्यो त। सो आज चाहिँ लास्ट चिसो छ, स्पिकिङ भइसक्यो, पर्स हालेँ, अब जानु परिहाल्यो। आज चाहिँ हल्का ढिला भयो, कति भन्दाखेरि गाडी कस्तो आउँछ फेरि अलिकति, कति भन्दाखेरि आज ठ्याक्क भन्नुपर्दा चाहिँ 8 बजेर 35-40 मिनट जस्तो हुन लाग्यो, 35-40 मिनट हुन लाग्यो। सो जानु त पऱ्यो नि होइन। सो त्यही नै ल, अब जब अनि त्यसपछि भेट्नुपर्छ है त एकैछिनमा, त्यही गएर अब कुद्ने ठाउँतिर गएर एकैचोटि आज चाहिँ आइपुगिसकेको छु। अब फेरि अस्ति यता त दौडिन्थेँ, आज चाहिँ पहिला मेन यो बाटो दौड्यौँ होइन, यताको दौड्यौँ। त्यसपछि यता अलिक डिस्टर्बेन्स भयो भने चाहिँ उतातिर गएर एक्सर्साइज गर्ने भनेर सोचिरहेको छु। सो यसरी खिच्दा चाहिँ अलिक फोकस आयो जस्तो लाग्यो, किनभने यो अलिकति सिनेमेटिकबाट खिच्छ नि त। सो त्यही नै लगाइ अब यहाँबाट लाग्दिउँ, दौडिदिउँ होइन, त्यसपछि भेट्नुपर्छ हामी। ओके ल, let's go let's go let's go. नदौडिकन जिउ नतातिकन सुरु गऱ्यो भने अलिकति मजै नहुने क्या, त्यही भएर पहिला जिउ तातेर सुरु गरौँ, अनि त्यसपछि मजा आउँछ है त। ल भेटेको बुढोलाई भेटिरहेको थिएँ क्या। सो अनि कुकुर यस्तो भयो तर टोक्दैन होला यतातिरको कुकुरले जस्तो लाग्छ। भोग्ने त तपाईँहरूलाई एउटा कुरा भनिदिन्छु, त्यो भोक्छ भनेर कुकुरहरूको यहाँको रुद्रो भनेर निकालिदिएको हुन्छ अरे क्या जापानीहरूले, पहिले सुरुमा बच्चामै अपरेसन गरिदिन्छ अरे, त्यो यहाँको कुकुर भोक्दैन। सो भोक्ने कुकुर पनि हुन्छ होइन, तपाईँहरूलाई थाहा छैन होला, रुद्रो घरले निकालिदियो हुन्छ यहाँको कुकुरहरूको होइन, भोक्दै भोक्दैन यहाँको कुकुरहरू कहिले नि। अनि टोक्ने चाहिँ टोक्छै टोकिदिन्छ, त्यो त मलाई पनि थाहा छैन, त्यो टोकाइस थाहा हुन्छ। सो त्यही नै गाइस, ल रमाइलो हल्का एकछिन रनिङ गरौँ अनि भेट्नुपर्छ है त। देखाउनु मन लाग्यो यहाँनिर हेर्नु न, यस्तो लटरम्म फल्छ यहाँ भुइँतिर पनि, अब कोही बेला खस्यो भने त आज छैन रहेछ। सो कसैले नि खाँदैन जापानिजहरू, सो कसैले नि खाँदैन, यस्तो मिठो काम गरेर बस्छ यहाँको। सब एकछिन हेरौँ होइन, आज अलिक बढी दौडेँ, त्यस्तो दौड्यो होला टन्नै। सो त्यो नै होला। अहिले चाहिँ अब क्यामेराको फोकस अलिकति राम्रो देखिरहनु भयो होला, उता त ब्लर, यसो चाहिँ सिनेमेटिकबाट खिच्ने गरेको। उफ, एकछिन हेर्नु, रेस्ट गरौँ, त्यसपछि भेट्नुपर्छ। आज फेरि स्कुल छ, काम छ होइन, अग्रम बग्रम। सो त्यही त हो नि सधैँ स्टुडेन्ट लाइफमा के हुन्छ र। त्यही स्टुडेन्ट लाइफको अब अरू अरू कुरा नि आउँदैछ होइन, तपाईँहरूलाई कति रनिङ देखाउनु, कति उयो देखाउनु, एक्सर्साइज देखाउनु, तर म सँगसँगै मोटिभेट भएर गर्नुहुन्छ भने चाहिँ राम्रो हुन्छ। भोलि पर्सि यस्तो यस्तो गोमी हुन्छ। त्यो चाहिँ अब हामीले नेपालीले हो कि जापानिजले पनि थाल्छ है खानु चाहिँ, हामी नेपालीले खालि नेपालीले मात्रै दोष लाउँछ चेनफेरले भन्दा, त्यस्तो चाहिँ होइन। सो त्यही नै हो ल, एकछिन हेरौँ। कुकुरले नि गर्छ फेरि ढाड, देख्छ देख्दैन। सो त्यही नै हो ल। आया थाकेको छ, अब एकछिन हिँड्छ अनि त्यसपछि एक्सर्साइज गर्नुपर्छ।
はい、大丈夫。はい。はい、どうも。はい、大丈夫。
すみません。
どうもすみません。はい、どうもありがとう。
はい。気をつけてください。
はい、どうもありがとうございます。
はい。
ढल्यो होला भन्छ नि क्या। भिडियो बनाउनु ठ्याक्क स्टार्ट गरेको बुढो त ठ्याक्कै लड्दैन। ल जाउँ, बिचरालाई गाह्रो भइरहेको रहेछ। हेट तर्सेँ म त यार, के हुन्छ जाने। ला ढल्यो त्यो त। सुमिसान दाइजू यसका कस्तो के भन्छ अन्त नि
いや、ちょっとすいません。ありがとう。おお。
先生、ごめんなさい。ちょっと座ってください。はい、座ってください、座ってください。大丈夫です。
はいはい、大丈夫です。
立てなくても大丈夫。
はい。
すみません、大丈夫。大丈夫かな。
どうもありがとう。
帽子。
いいよ、なんか。
はい。元気ですか？
はいはい、大丈夫です。
はあ、すみません。
はい、大丈夫です。
すみません。
どうもすいません、ありがとう。
あれ、行っていいですか？
はい、大丈夫です。大丈夫です。はい。
大丈夫ですね。
大丈夫です。
ありがとうございます。
はいはい。大丈夫、大丈夫、大丈夫。
じゃあ、行ってきます。
はい、どうもありがとう。
すみません。はい。हामी विदेशी हो, भरे दायाँ बायाँ के भयो भने अलिकति धेरै त्यस्तो गर्नु हुँदैन। दायाँ बायाँ के भयो भने फेरि हामीलाई दोष आउँछ क्या। त्यही भएर अलिकति अब भिडियो पनि खिचेको थिएँ, खिचिरहेको थिएँ, ठ्याक्कै बुढो लड्यो है। सो अब त्यसको लागि हो, अब कुनै त्यस्तो कन्टेन्ट सन्टेन्ट चाहिँ नसोच्नु होला। अलिकति मलाई चाहिँ जापानिजहरू छुन चाहिँ लास्टै डर लाग्छ, किन भन्दाखेरि फेरि छोएर भोलि पर्सि उनीहरूलाई के भयो अथवा के भएन भनेदेखि तँ थिइस् त्यहाँ भन्नु भन्छ, अनि तैँले पनि छोथिस् भन्छ। त्यही भएर के प्रब्लम हुन्छ, बुढो उठ्दैछ त्यहाँ, ब्लर गरेर मैले देखाएको छु। सो त्यही नै हो, मलाई एकदम मुटु ढुकढुक भयो क्या, फर्स्ट टाइम देखेको लड्यो। त्यो बुढोले केही रोग छ कि जस्तो लाग्यो, रक्सी खाएन, फेरि रक्सी खाएन, अनि कस्तो टेन्सन भयो एकछिन त। त्यही भएर डर लाग्यो मलाई। अब जापानिजहरूलाई छुनु भनेको अब हुन्छ नि, अब केही प्रमाण उनीहरूलाई अब लड्यो भने कसैले छुँदैन क्या। अनि त्यो बुढोले चाहिँ मलाई यसो हेर्दै गाईको जुन जस्तो देख्यो, अनि दुईचोटि सोध्यो दाइ विदेश कहाँ, दाइ विदेश कहाँ भनेर सोधेँ मैले, खै दाइ विदेश भनेर उसलाई पनि सोधेँ मैले। सो त्यही हो, जापानिज ल्याङ्ग्वेज पनि त्यति धेरै हामी प्रोफेसनल पनि भइसकेको छ 2 वर्षमा हल्का होइन। त्यस्तै ठिक हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, तपाईँले केही गाह्रो भएको छ भने यस्तै यस्तै सोध्नु मात्रै आउने त हो। सो त्यही नै होला, धेरै कुरा नगरौँ, यस्तो यस्तो कुराहरू भइरहन्छ। सो एक्सर्साइज गर्न थालौँ है, एक्सर्साइज गरौँ, त्यसपछि भेट्नुपर्छ है त। ल जाँदैछ त्यहाँ हेर्न सक्नुहुन्छ, म जुम गरिदिन्छु। त्यो टोपी लगाउने मान्छे हो, अहिले चाहिँ सुई सुई हिँड्यो बिचरा, के रोग थियो होला क्या, छारे छारे जस्तो लाग्छ। ऊ त्यहाँ बस्यो अहिले त्यो। सो त्यही नै होला, सुरु गरौँ भनेर हेरिरहेको थिएँ, गएछ आफै। ल एक्सर्साइज सुरु गर्नुपर्छ हामी चाहिँ अरू बसिरहेको छ बस्नु त है। ल अब सुरु गरौँ।
सक्यो आजलाई एक्सर्साइज चाहिँ सक्यो। यसो घरतिर जाउँ, पानी खाउँ, अन्डा खाऊँ, डाइट खाऊँ होइन, त्यसपछि स्कुलतिर जानुपर्ने हुन्छ रेडी भएर। सो अहिले एक्सर्साइज चाहिँ यति नै, भेट्नेछ फेरि हामी भोलिको एक्सर्साइजमा आएर क्या त। धेरै गर्नु हुँदैन, काम छ यार। त्यत्रो राति 9 5-7 घन्टा काम, शनिबार आइतबार 9 घन्टा काम हानेर फेरि एक्सर्साइज गर्दा आऊ that's a point. गोमेन साई छेकिदिएको मैले यसरी खिच्दाखेरि। सबै त्यही नै हो। अब म यहाँ रुम जाँदैछु, सो रुम जाउँ, पानी सानी खाऊँ, खाजा खाऊँ, अनि त्यसपछि स्कुलको लागि भेट्नुपर्छ, स्कुलको लागि जानुपर्छ अनि भेट्नुपर्छ। ल ल अहिले चाहिँ यति। बिहान भएको घटनालाई चाहिँ भन्ने बिर्सेछ, त्यस्तो केही नराम्रो नलिनु होला है। त्यस्तो अब केही मैले त्यस्तो खिच्छु भनेर जान जान खिचेँ नि होइन होइन। म ठ्याक्क सुरु गर्नलाई यसो निकालेको थिएँ, ठ्याक्क बुढो गरेर ढल्दिरहेँ क्या। अब आफूले अब मानवताको नाताले देखाउनु अब सहयोग त गर्नु पऱ्यो होइन, अब गाईको जिन भयो नि। सो सेकेन्डचोटिमा चाहिँ मैले भिडियो बनाएको हो, परबाट पुग्दाखेरि आया आया भन्ने जस्तो लाग्यो, बुढो पुरै स्याहाँ स्याहाँ भयो। अब के भयो भने त फोन गर्नुपर्छ नि त होइन, पुलिसको नम्बर थाहा छ, अनि त्यसपछि एम्बुलेन्सको नम्बर यहाँ एकैछिनमा आइहाल्छ होइन। एकदम सुविधाजनक देश हो, केही भयो भने तत्काल आइपुग्छ। अनि त्यही भएर चाहिँ ल, त्यही भएर चाहिँ हो, त्यस्तो नराम्रो नलिनु होला। अब मैले किनभने हाल्नै पर्छ होइन, त्यो अब एउटा अब कन्टेन्टकै रूपमा लिनुभयो भने लिनुहोस्, अब जे भयो भने लिन के हुँदैन त्यो फरक परेन मलाई, त्यस्तो नराम्रो चाहिँ नसोधिदिनु भनेर भन्नु खोजेको हो। सो त्यही नै हो, एउटा मानवताको लागि मैले एउटा सहयोग गरेँ जस्तो लाग्छ मलाई चाहिँ। सो त्यही हो ल गाइस है। तर थाहा छ मलाई कसैले पनि त्यस्तो लिँदैन, किनभने मैले त्यस्तो खिचेको पनि छैन नि त त्यस्तरी। सो त्यही हो, आज चाहिँ त्यो भन्ने विषय चाहिँ छक्क परेँ म आज, बिचरा के रोग थियो जस्तो लाग्छ। ल त्यही हो, सक्यो, छोडिदिउँ त्यो कुरालाई, मेरो आफ्नै कुरा छ, म आफ्नै समस्यामा छु। ल बाई, अहिलेलाई चाहिँ अब एकछिन स्कुल जानेर भेट्नुपर्छ त। Welcome back again guys. अब चाहिँ चट्ट अझ अलिकति यसो ड्रेसअप देखाइदिनु। अँ ए रहेछ सब स्कुलतिर चल्दै गयो, स्कुल जानु पऱ्यो, 25 भयो हेर्नुहोस्, सधैँ दिनभरि स्कुलमा राति राति भएपछि घर काममा, त्यसपछि घरमा। कस्तो लागिरहेको छ त जापानिज लाइफ? स्टुडेन्टमा यस्तो हुन्छ, यतिको चलपल भएन भने फेरि कहाँ बाँच्नै सकिँदैन मान्छे यहाँ। सो त्यही नै हो। ल अब स्कुलतिर जाँदैछु, मैले भिडियो एक्सपोर्ट गर्दै थिएँ, अब एक्सपोर्ट गर्नलाई चाहिँ अब स्कुलमै गरौँ होला होइन। सो एडिटिङ गरेँ, बसेँ एक घन्टा जस्तो रुममा, ट्याक्क नुहाइधुवाइ गरेर अनि खानासाना खाएर टक्क रेस्ट गरेर मस्तले एडिटिङ गरेँ, एक घन्टा टाइम दिएँ। अनि अब अलिअलि बाँकी छ, अब त्यो सबै भरेसम्म कम्प्लिट गरेर तपाईँहरूलाई म हालिदिइहाल्छु। हिजो चाहिँ अलिकति ढिला भयो, त्यसको लागि चाहिँ सरी है। मैले हिजो बिर्सेछ क्या, हिजो तरकारी पकाउँदै थिएँ घर रुममा आएर होइन, भिडियो हाल्नै बिर्सेछ भने कस्तो छ्या, त्यसको लागि चाहिँ सरी। अनि अलिकति लेट भयो। सो पुरानो भिडियो हेर्नु भएको छैन भने प्लिज गरेर हेरिदिनु होला होइन। एकदम राम्रो राम्रो बनाइरहेको छु मैले कन्टेन्टहरू, एकदम बवाल बवाल तपाईँहरूको लागि भनेर एकदम बवाल बनाइरहेको छु। त्यस्तै नै हो ल, ढिला कि यताबाट जाउँ, अब क्लासतिर जाँदैछु। सो एकैचोटि क्लासमा गएर पुगेर भेट्नुपर्छ है त। ओके, म अगाडि ट्रेनतिर पनि देखाउन सक्छु है फेरि, ए त्यही त परेन है। ल त्यही नै हो, अब अहिले चलिरहेको छ, अब एक्जामहरू आउँदैछ बिस्तारै। सो त्यही नै हो, अब जाँदैछु ल एकैचोटि क्लासतिर, कता कता हुन्छ हेर्दै गर्नुलाई त। क्लासमा आइसकेको छ, यहाँ यसलाई भुतालिदिएको रिसाएर आइरहन्छ। सो त्यही नै हो ल, अब एकछिनमा भेट्नुपर्छ। असुर दिशा हाम्रो म्याम। ल पढाउँ अब एकछिन। ल कस्तो अर्कै है यहाँ टुडुल भयो हामीहरू यहाँ। ल सो अब गाइज यो देखिरहनु भएको पछाडि यो छ, सो यसबाट भ्लग आउँदैछ। कफी कता गयो, कफी उल्टो भएछ। सो यो चाहिँ अहिले मेजिजङ भाइरल देखेको प्लेस हो। सो यसबाट भ्लग आउँदैछ, सो यसमा भ्लग छुट्टै आउँछ। सो त्यही हो, त्यही भन्न लागेको थिएँ म। फोटोसोटो पनि खिचेँ। सो बबाल छ है, देख्नुभयो होला होइन। सो यसमा भ्लग आउँदैछ, सो यसको भ्लग हेर्नु होला। अहिले चाहिँ क्लास छ होइन, क्लास जान्छु। अब नयाँ भ्लग आएपछि तपाईँहरूसँग भेट्छु है त। ल त्यही हो।
कर्दारहरूलाई
सो अल राइट गाइज, यहाँ हाम्रो सायरी भन्दैछ हाम्रो म्याडमले। ल के सायरी सुनाइदिनुहोस् न।
यो दुई लाइन चिनफुलीको लागि जे भयो नि के बुझ्छन् क्या गाइजहरूले।
चिनफुली होइन चेनफुली हो म। ल ल ल ल ल ल ल ल
फेस बनाउन हिँडेको कर्दारहरूले आफ्नै फेस बनाउन बिर्सेर यो हालत छ।
नान्दा कोरे वरिना अन्त
कस्तो लाग्यो मेरो सायरी?
एकदम बवाल।
दुई लाइन।
ठिक हामी देश पनि बनाइदिन्छु होइन, फेस मेरो पहिला यो पिम्पल पनि बनाइदिन्छु अनि त्यसपछि होइन, अनि त्यसपछि
फेस पनि बनाइदिन्छु। पहिला फेस बना नि त्यस बनाउला।
फेस यस्तो भएको भएर पो यसले उ गरेको कति मिठो सायरी भन्यो।
फेरि तँलाई मात्र होइन मलाई पनि हो फेरि यो सायरी।
ल ल ठिक छ, ठिक छ। म सेती गर्भवती फिल गर्ने,
बेबी सावर गर्न आउँछ म आफै।
म गर्भवती फिल गरेँ, ठिकै छ। मेरो फेसमा गएर यस्तो भने होइन, ठिक छ। म एकदम यसलाई ह्यान्डसम बनाएर आउँछु फर्केर। सो त्यही नै होला, छुट्टी भइसकेको छ। अब हामी यहाँबाट कामतिर जानुपर्ने हुन्छ। यिनीहरू कामतिर जानु, काम छैन तिमीहरू साथी आज? सो यिनीहरू दुईवटा काममा जान्छ, सो म पनि कामतिर जान्छु। सो अगाडितिर गएर भेट्नुहुन्छ।
एक दिन म खतरा लेखेर आउँछु भन्दैछु ल।
ल एक दिन यसले सायरी एकदम सायरी उयो हो, म उसको चाहिँ के अरे अस्मिता बन्जारी भनेर मेन्सन गरिदिएर आउँछु, हेर्नु होला सबैजनाले।
खतरा खतरा म म म मलाई सब्सक्राइब गर्न नबिर्सिनु।
एकदम अस्मिता बन्जारी सब्सक्राइब गरिदिनु होला। उसलाई पनि हाम्रो यहाँ छोटे डनलाई पनि यहाँ हाइट हेर्नु न। सो त्यही नै होला,
मैले फोन देखाएको होइन कि यो बेबी सानो बेबी देखाएको।
आम्बो भयो आइफोन देखाएको छ सबले। सो त्यही नै होला, यहाँबाट लागौँ यता हाम्रो अगाडि त्यो ट्रेन यता पछाडि गयो, अगाडि गयौँ यता। ल त्यही नै हो गाइस, ल अब एकैचोटि कामतिर गएर भेट्नुहुन्छ। Bye bye.
Bye bye guys.
All right guys, आज चाहिँ हिजो बत्ती देखाउन पाएन, सो आज बत्ती बल बढिरहेको पछाडि। सो अहिले देखाइन्छ तपाईँहरूलाई म है, बत्ती तपाईँहरू कस्तो देख्छ देखाइन्छ है त। र म आज हिजो मैले यो खिच्नै पाएन, अब यो बत्ती धेरै बेला चाहिँ बल्दैन। सो त्यही नै हो, अगाडि खिच्छु अनि त्यसपछि हेर्नलाई त। ल गाइज, ल हेर्नु सक्नुहुन्छ बत्ती कति बवाल छ ल परसम्म है। यस्तो अब यो उयो आयो नि त यो हाराजुकुमा, अब यहाँ क्रिसमस आयो। सो त्यही नै ल हिजो देखाउन पाएन बत्ती, आज चाहिँ बवाल हो ल, यस्तो बवाल हो है। ल यो यस्तै हो, अब बलिरहन्छ त्यही नै त हो नि। अब काम जानुपर्ने, यहीँबाट काम जानुपर्ने हो। सो अब बत्तीको बाटो हेर्ने, बत्ती चाहिँ यस्तो छ है पुरा मुनितिर पनि। हिजो चाहिँ अब यत्रो बेर पर्खेको, हिजो चाहिँ बत्ती बलेन कि, फेरि आज चाहिँ अब कति बेर बत्ती बलिरहेछ। सो हेर्न सक्नुहुन्छ यो अब लास्टै उहाँ के भन्छ रोप्पङ्गीसम्म होला मेबी, पछाडि देख्नुभयो होला रोप्पङ्गीसम्म होला यो बत्ती चाहिँ। सो त्यही नै हिजो कति कुरेको, हिजोको भ्लगमा तपाईँहरूले देख्नु पाउनु भएन, आजको भ्लगमा चाहिँ देख्नु पाउनुभयो। सो त्यही नै हो, मलाई पनि एकदम खुसी लाग्यो, बबाल देखाएको छ पछाडि रुखहरू यसरी खिच्नु न, त्यही नै हो। ल अब एक धेरै बेर बल्दैन फेरि, अब यो खासमा भने चाहिँ क्रिसमसको लागि हो। सो क्रिसमसपछि चाहिँ अफ हुन्छ, बत्ती खोल्दैन भनौँ न। सो त्यही नै हो, यस्तो बवाल देखिरहेको छ। सो आउनु होला हाराजुकु, कोही टोकियोमा बस्नु भएको छ भने होइन। भोलि पनि खोल्छ, भोलि पर्सि, तर टाइम हुन्छ क्या कति कतिखेर खोल्छ मलाई थाहा छैन। सो टाइम चाहिँ अब खोइ गुगलतिर हेर्नु मिल्छ होला जस्तो लाग्छ। सो बवाल आयो, मान्छे एकदम भिड हुन्छ आज। बत्ती खोलेपछि त झन् यस्तो बवाल भिड हुन्छ, त्यो त भन्नै पर्दैन। ल देख्नुहुन्छ गाइस पछाडि यस्तो बवाल सिन आइरहेछ है। सो त्यही नै हो। ल एउटा काममा जानुपर्छ आफ्नो, त के गर्नु गाह्रो छैन, यसो घुमेर जानुहुन्थ्यो। त्यो टाइम चाहिँ छ है फेरि घुम्नलाई। त्यही नै अगाडि के कतिको चलपल छ देखाउँछ है त म। ल हेर्न सक्नुहुन्छ रुख यस्तो मैले माथितिर बत्ती हाल्दै थिएँ होइन, पहिला हाल्नुभन्दा अगाडि नै बनाएकै हो। सो अहिले चाहिँ यो पुरै रेडी भइसकेको छ। अब यो क्रिसमसको लागि बब्बाल पहिलाको वर्ष चाहिँ देखेको थिइनँ मैले नि। सो यो वर्ष चाहिँ बबाल देख्न पाइयो है त। ल यो चाहिँ अब यो ह्यारी पोटर छ नि त, यहाँ ह्यारी पोटरको कारणले गर्दाखेरि अलिकति मान्छे भिडै हुन्छ है। सो त्यही नै होला। यस्तो बबाल यहाँ मुनितिर नि हेर्न सक्नुहुन्छ, गाडी साडी पुरा प्याक छ मान्छे आज बबाल। ल अहिले यहाँ लसुनमा आएको छु, अब यो खाम होइन, त्यसपछि कामतिर जानुपर्ने हुन्छ। अनि चाहिँ हामी एकैचोटि बेलुका भेट्नेछौँ। सो त्यही नै यहाँ लसुन हो होइन, यो भयो छ यति खाएर ट्याक्क लागेर आज 25 ग्राम प्रोटिन हुन्छ, यसमा 4 ग्राम 4.5 ग्राम छ, यसमा 20 ग्राम। ल अब कामसाम खाएर काममा जाउँ, अनि भरे एकैचोटि निस्केपछि ट्याक्क भेटौँ है त। राइट गाइज, काम सिद्धिसकेको छ, अब घरतिर जाँदैछु म है। सो आज चाहिँ अब बिहानको घटना अचम्मको भयो, अब जाने भिडियो सिडियो गर्ने, फेरि अब भोलिको सुरु भइहाल्छ भ्लग। सो त्यही नै हो। ल ट्रेन पनि आयो, अब एकैचोटि घरतिर गएर बोलौँ है त। सो घरको छेउमा आइपुग्नु लागेँ, बाटो लास्टै सुनसान हुन्छ, 12:06 भयो अहिले त टाइम भन्नुभयो होइन। सो त्यही नै हो। ल गाइज, आजलाई भएको यति गरौँ। अलिकति बोल्छु जस्तो लागेको थियो, तर त्यहाँ कामबाट सकेर भ्लग नसकाएको। सो अहिले चाहिँ रातिको 12:06 हुँदैछ, छैन मान्छे सब घर पुग्यो होला अथवा कामबाट आएन अथवा कोही आउँदै हुन्छ, कोही काम गर्दै होला। सो त्यसले हो। ल आजलाई भ्लग यति गरौँ। लास्टसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद, thank you so much. So आजलाई चाहिँ यति नै, हामी भेट्नेछौँ हामी नेक्स्ट भोलिको भिडियोमा है। So like and share and subscribe चाहिँ गर्नु होला नबिर्सिकन। सो लाइक चाहिँ गरेर जानु होला।
यति भन्दै आजलाई यहीँ भिडियो सकाउँछु। सो भेट्नेछौँ हामी भोलि। बाई बाई सबलाई।